यति बेला राष्ट्रिय युवा सङ्घका केटाहरू यहाँ आएको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको।
दाङको वीरेन्द्र चोकमा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झन्डा जलाएपछि अहिले चौतर्फी विरोध भइरहेछ क्या। रास्वपाले किन समर्थन गर्दैन अरू पार्टीहरूलाई, मतबाट आफूले बहुमत ल्याए भएको नि किन परास्त गर्न खोज्छ, किन अर्काको अस्तित्व स्वीकार्दैन भनेर विरोध भइरहेछ। तपाईँ के भन्नुहुन्छ, किन जलाएको एमालेको झन्डा तपाईँहरूले?
वास्तवमा हामीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भन्दाखेरि हामीहरूले राष्ट्रिय राजनीतिभित्र आउँदै गर्दा यो हाम्रो चाहिँ नि एउटा नेपाललाई चाहिँ एउटा छुट्टै एउटा हाम्रो चाहिँ नि एउटा नेपाललाई एउटा चिन्तित र शुभचिन्तक बन्दै गर्दा हामीले यो हाम्रो सिद्धान्तभित्र साँच्चीकै एउटा समय सबैलाई समेट्ने खालको एउटा चाहिँ मनोभावनाका साथ राष्ट्रिय स्वतन्त्र अगाडि बढेको छ। बिचमा तपाईँको के छ भन्दाखेरि कुनै पनि कार्यक्रम गर्दा बिचमा कोही मान्छे रिसाउँछ भन्ने उदाहरण जस्तै बिचमा कोही मान्छेहरू हाम्रा त्यस्ता पनि पर्या हुन सक्छन्। वास्तवमा हाम्रा सबै कार्यकर्ताहरू ठिक छ भनेर हामी भन्न सक्दैनौँ, म चाहिँ भन्न सक्दिनँ।
कारवाही हुन्छ कि हुँदैन? त्यसरी अर्काको अस्तित्व स्वीकार नगर्ने खालका मानसिकता भएका व्यक्तिलाई रास्वपा कार्यकर्तालाई कारवाही हुन्छ कि हुँदैन?
बिल्कुल अवश्य कारवाही गर्नुपर्छ उहाँहरूले। अझ म त के भन्छु भने त्यतिखेरै तपाईँको यदि तपाईँहरूले त्यस्तो चाहिँ नि तपाईँको हामीले एउटा चाहिँ नि पिक्चरिङ गर्न पाएको भए, फोटो सेसन गर्न पाएको भए, तपाईँहरूले ठेट पहिचान भएको भए हामी स्वयंलाई बुझाउनुहोस्, हामी कारवाही गर्न तयार छौँ। हामी त्यो खालको चाहिँ अभियान लिएर हिँडे होइनौँ। हामी कुनै पार्टीलाई विरोध गरेको छैन आजसम्म। तपाईँहरू सुन्नुहोस् हाम्रा चाहिँ वक्तव्यहरू, कुनै समान हिसाबले हामी राज्यमा चाहिँ एउटा आउने र सबैलाई समान व्यवहार गर्ने र गलतलाई गलत भन्ने र गलत गर्नेलाई कारवाही गर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ।
तपाईँहरूको पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहलाई यति बेला नागरिकता रद्दको माग परेको छ अथवा मागसहित उजुरी परेको छ। तपाईँलाई थाहा छ 5 वर्ष जेल र 1 लाख जरिवाना सहितको माग स्वरूप उजुरी परेको छ। के भन्न चाहनुहुन्छ तपाईँ? प्रस्तावित प्रधानमन्त्रीको लागि यसरी मुद्दा पर्नु, उजुरी पर्नुले के सङ्केत गर्छ?
यो आफैमा के छ भन्दा विरोधाभास, देशको एउटा असन्तुष्टि भएका एउटा ठुलो एउटा संयन्त्रलाई एउटा पोजिटिभ ट्र्याकमा जान लागिरहेको एउटा संयन्त्र, जो एउटा देशको विषयमा चिन्तित एउटा संयन्त्र, जो रास्वपादेखि लिएर विभिन्न नयाँ सानातिना दलहरूले देशमा केही विकृति भयो भनेर अगाडि बढ्दै गर्दा अब यो राज्यभित्र नै एउटा के खालको तत्त्व अथवा लुटतन्त्रको एउटा संयन्त्रहरू तत्त्वहरूको चाहिँ बिचमा एउटा विभिन्न किसिमका व्यक्तित्व उत्पादन भएको छ। यो मलाई लाग्छ जहाँसम्म हामीले साना पारिवारिक कुराहरूमा जाने होइन, साना तपाईँको नागरिकताको विषयमा जाने होइन, साना किसिमका यो सबै कुरा
किन नागरिकताको विषय सानो हो, नागरिकता कृत्यको मुद्दा परेको छ उहाँलाई।
होइन, नागरिकताको कृत्यहरूदेखि लिएर सबै उसको ब्याकग्राउन्डदेखि घरायसी करेसामा के छ, तपाईँको चोटामा छतमा के छ भन्ने विषय अहिले हेर्ने विषय होइन। यो त नेपाली हो कि होइन, ऊ वास्तवमा नेपालको नागरिक हो कि होइन भन्ने हो। र त्यो नागरिकताहरू जुन छ नि हाम्रो नागरिकताको विषयमा छ नि, हामीले राष्ट्रको एउटा नागरिक भएपछि नागरिकता पाइन्छ, तर त्यो कृत्य कसले गर्यो किन गर्यो त भोलि सुशासनका मुद्दाहरूमा त्यस्ता किसिमका निवेदन एप्लिकेसन आएपछि हामीले उसलाई कारवाही गर्ने हो। त्यो एप्लिकेसन यथावतमा राखेर अहिले चुनावको माहौलमा हामीले कुनै पनि मान्छेलाई त्यस्तो दुस्साहस रूपले हेर्नु हुँदैन, प्रतिशोधको रूपमा हेर्नु हुँदैन। हामी स्वतः रूपमा निर्वाचनमा जानु
गलत त गर्नु भएन नि, कानुनी रूपले गलत त गर्नु भएन, छलछाम त गर्न पाइएन
त्यो गर्न हुन्छ भन्ने हाम्रो भनाइ नै होइन। तर यहाँ त प्रतिशोधको रूपमा साना तिना कुखुराका समस्यादेखि लिएर श्रीमती बिहे गरेका समस्या लिएर आउँछन् क्या। यो चाहिँ के छ भन्दाखेरि नेपाललाई प्रगतितर्फ लाने खालका यो इस्युहरू होइनन् क्या। त्यसैले
भनेपछि चुनावभन्दा अगाडि बदनाम गर्ने कोसिस हुन्छ नि त्यसो।
हो, त्यसैले हामी यस्ता छानबिनहरू त आवश्यक छ। गल्ती कमजोरीहरू के कस्ता कार्यकर्ताले गर्छन् त्यो कारबाहीको लागि हामी प्रतिबद्ध छौँ। अहिले भर्खरै तपाईँहरू देखाउनुहोस् कसलाई थुन्न पर्ने, कसलाई जरिवाना गर्न पर्ने, कसलाई जेल हाल्न पर्ने, आफ्नै कार्यकर्तालाई हामी बाँकी नराख्ने गरी हाम्रो राष्ट्रिय स्वतन्त्रता अगाडि बढेको छ।
स्थानीय नेताज्यू, चुनावको सङ्घारमा उम्मेदवारले देखाउने चटक हुन्छ नि, चटक, कसैले मकै भुटिदिया छ, कसैले गाह्रो लगाइदिया छ, कसैले उखु बोकिदिया छ, जेरी पारिदिएको छ, यस्ता गतिविधिलाई कसरी हेर्नु भएको छ? रास्वपाको नेता स्वयंले साष्टाङ्ग दण्डवत गर्नुभएको छ नुवाकोटको नेताले, अनि उहाँले भन्नुहुन्छ रोनाल्डोलाई 2 अर्बको हामी पानी बेच्छौँ भनेर। यस्तो चटक, यस्ता खालका गफहरूले तपाईँको पार्टी रहन्छ अथवा अरू पार्टीका नेताले गरेको चटकलाई हजुरले कसरी हेर्नु भएको छ?
अब यो विभिन्न एउटा पाटोबाट र दृष्टिकोणबाट सबै चाहिँ उम्मेदवारहरूले एउटा आफ्ना आफ्ना एउटा क्षमताको आधारमा प्रदर्शित भइरहेको अवस्था देखिन्छ हो। आफ्ना आफ्ना क्षमता सबै पूर्णता हुन्छ भन्ने होइन, सबै चाहिँ गाउँ एउटा कमिटीमा गएर अब जनतालाई भन्नुपर्ने कुराहरू यथार्थ के हो त? कोही हाम्रा उम्मेदवारहरूले पनि केही कुरा झुकल पुकलमा केही शब्द दिया हुनसक्छ, त्यो क्षमा माग्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। तर हाम्रो केन्द्रीय समितिको निर्देशन र हाम्रो विधि विधान, हाम्रो एजेन्डा र चाहिँ हाम्रो जुन करारपत्र अनुसारको हाम्रो राष्ट्रको एउटा जुन नीति छ त्यसमा सबै उम्मेदवारहरू भोलि प्रतिबद्ध हुने गरी नै आएका हुन्। भोलि चाहिँ तपाईँको हाम्रो घन्टी पार्टीको उम्मेदवारले एउटा चाहिँ नि धार्मिक हिसाबले कतै ओल्टे कोल्टे गयो अरे, तर उसले क्षमा मागिसकेको अवस्थामा पनि अझ उसलाई खोजिरहेको अवस्था छ क्या। ऊ बेलामा बोलेका कुराहरू अहिले चाहिँ नि त्यसलाई चाहिँ नि चुनावी प्रकरणको रूपमा लिएको छ। यस्तो प्रतिशोध नगरौँ। हाम्रो उम्मेदवारहरू हाम्रो निर्देशनभित्र कटिबद्ध छन्। भोलि आउने र लगाउने काम हाम्रो रवि लामिछानेले को एउटा नेतृत्वले गर्नेछ, त्यसमा दुई मत छैन भने उसलाई हामी कारवाही गर्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशनमा प्रतिबद्ध सबै उम्मेदवार हुन्छन्, यो पक्का छ।
एमालेको उम्मेद्वार सूर्य थापाले चुनावी प्रचारमा गरेको त्यो क्रियाकलाप तपाईँले हेर्नु भएको छ नि, निकै आलोचित बनाएको छ क्या, मकै भुटिदिनेदेखि लिएर गाह्रो गाह्रो लगाइदिनेदेखि लिएर कसरी हेर्नु भएको छ यसलाई? यो राम्रो हो कि होइन?
यो तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले गरेको भन्नुभयो तपाईँले?
होइन होइन, एमालेको नेता सूर्य थापा भने मैले।
ए सूर्य थापाले जुन त्यसरी चाहिँ लबिङ गर्नुभयो, यो नेपालकै एउटा राष्ट्रिय राजनीति बिचको एउटा चाहिँ नि हाम्रो सेवकको रूपमा प्रस्तुत हुन लागेको यो लुटतन्त्रबाट नेपालको एउटा प्रगतिको चाहिँ नि शीर्षकबाट एउटा चाहिँ होइन अप्रगति जुन प्रगतिलाई अन्त्य गर्ने सिस्टमबाट प्रगतिको सिस्टममा आएको नेताको एउटा आत्मीय एउटा सुधारात्मक अभियान हो यो। जुनसुकै पार्टीले पनि अब नेपाली जनता र नेपालको लागि, राष्ट्रियताको लागि, नेपाली जनताको अभावको लागि म अब पहिला गरेको कामलाई अन्त्य गर्छु, अब सुध्रिएर आउँछु, अब मकै खान्छु, गुन्द्रुक खान्छु, नेपाली जनताको काम म सहयोग गर्छु भन्नु त खुसीको कुरा हो। अब सबैजना सुध्रिएर आउनुपर्छ, हामी सबैलाई सहकार्य गर्न चाहन्छौँ।
चुनावको अगाडि चाहिँ मकै भुट्ने अनि जेरी पारिदिने अनि त्यो गाह्रो लगाइदिने, यो त चटक भएन र भने।
होइन,
यो त एमालेको नेताले गरे भन्दैछु, तपाईँको नेताले होइन।
भन्दैछु त, कुनै पनि नेताले अब सुध्रिनु छ, यो देशलाई सुधार्नु छ र चाहिँ अब हामीले एउटा रोडम्याप र उद्देश्य हामीले चाहिँ नि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै नेपालमा सबै एउटा चाहिँ नि साँच्चीकै स्वच्छ वातावरण ल्याउनको लागि जब भ्रष्टाचारको शब्दबाट हामीले भ्रष्टाचार अन्त्य हुनु नै नेपालको सुशासन भन्यो, त्यसैकन अन्य पार्टीले पनि अब साँच्चीकै अब हामीले पनि एउटा आचरणलाई सुधार्नुपर्छ भनेर मौका पर्यो र समय पर्यो भने ढुङ्गा बोकिदिन्छन्, मौका पर्यो भने एउटा चाहिँ नि बोडको ल्याइदिन्छन् अथवा घाउ लगाइदिन्छन्। त्यो नराम्रो पक्ष होइन। यदि उहाँहरू सुध्रिनुहुन्छ भने आफ्नो अब यो रास्वपाको जुन नेपालको सुशासन र एउटा परिमार्जनको नीतिमा सबै पार्टीहरूले स्वीकार गरेर अब उहाँहरूले पनि साँच्चीकै नेपाललाई बनाउनेतर्फ टेवा गर्नु नै आजको आवश्यकता हो। त्यो गर्दा कुनै फरक पर्दैन र त्यहाँ गलत हुनु भएन र यसै विषयको लागि भनेर भन्नु हुँदैन। उहाँले काम गर्न पाउनुहुन्छ, सहयोग गर्न पाउनुहुन्छ।
अनि केपी शर्मा ओलीले भन्नुभएको छ, म भदौ 24 गते भागेको होइन, सेनाको सुरक्षामा ठाउँ सारेको मात्रै हो भन्नुभएको छ। हजुरले कसरी लिनुभएको छ यसलाई?
यो वास्तविकता के हो भन्दाखेरि अहिले गल्तीलाई महसुस नगर्नु सबभन्दा हाम्रो नेपालको महानायक र नायकहरूको सबभन्दा एउटा चित्त दुख्दो नेपाली जनतालाई र सबै संयन्त्रलाई चित्त दुख्दो एउटा यो चाहिँ नि किन भन्दा हामीले त्यो बुझेका छौँ। किन भन्दा हामीले गल्ती गर्छौँ, स्वीकार्नुपर्छ के हामीले यो अवस्थामा मैले कतिखेर चाहिँ तपाईँको राजीनामा दिनुपर्ने, कतिखेर मैले हेलिकप्टर चढ्नुपर्ने, कतिखेर नेपाली जनताको हत्यालाई चाहिँ अन्त्य हुने गरी मैले छिटो चाहिँ सूचना दिनुपर्ने भन्ने यो नै किन भन्दाखेरि हेलचाङ्ग्राइ छ। त्यसैले यो हेलचाङ्ग्राइ र यो स्वीकारोक्ति नभएकोमा हामी सबै नेपाली जनता चिन्तित छौँ। उहाँको भनाइमा त्यो हामी स्वीकार्य छैन।
तपाईँको वरिष्ठ नेतालाई भन्नुभएको छ, बालेन शाहलाई भन्नुभएको छ, यो देशले लुसिफर खोजेको होइन। के लुसिफर को हो? लुसिफर भने के हो? किन यसरी आरोप पाइरहेको छ?
वास्तवमा एउटा मान्छेको अलिकति केही कुराहरूको चाहिँ नि अलिकति सङ्केतले चाहिँ तब उहाँहरू नेगेटिभमा हुनुहुन्छ कि भन्ने उहाँको सङ्केत हो। उहाँ गायककार पनि हुनुहुन्छ, उहाँको एउटा चाहिँ नबोल्ने, स्ट्याटस राख्ने, त्यस्तै किसिमको एउटा अध्ययन अनुगमन गर्ने त्यस्तो खालको चाहिँ आन्तरिक एउटा क्षमता भित्र रहेको कारणले त्यसलाई चाहिँ मान्छेले यो हो कि लुसिफर हो कि या वा चाहिँ नि अवसरवादी हो कि कतै चाहिँ नि षड्यन्त्रवादी हो कि होइन दासीवादी हो कि कतैसँग चाहिँ नि जोइनवादी हो कि कुनै राष्ट्रसँग हो, यो शङ्का गर्नु स्वाभाविक हो। तर राज्यमा आज उहाँले गरेको एउटा पाइलाबाट सुरुवात भएको जुन तपाईँ हेर्नुहोस्, त्यति मात्रै हेर्नुहोस्, यो काठमाडौँलाई कसरी लानुभयो त? एकातिर सुकुम्बासीलाई खतम गरे जस्तो भयो, उतातिर नेपालको चिप्लो र चाहिँ एउटा विदेशको एउटा सिस्टमले ल्याएको जस्तो भयो। भनेपछि यो राम्रो कि नराम्रो? आधिकारिक अधिकार रूपमा एउटा पसल खोलेर बस्ने पो भने त उहाँले गरिबलाई अन्त्य गर्ने भने त होइन नि। तर के छ भन्दा सिस्टममा बसौँ न, एउटा भाडा तिर्नु पऱ्यो भाडामा बसौँ, राज्यले सिस्टममा राख्छ, तपाईँहरूको उत्पादनमा एकदम के हुने गरी राज्यले चाहिँ एउटा अनुदान गर्छ अथवा उहाँलाई सहयोग गर्छ भन्ने कुरा नै हो अहिलेको। त्यसैले यो लुसिफरको शब्द चाहिँ यो भित्र पनि अलिकति उहाँहरूले अध्ययन गरे मात्रै हो र एउटा प्रतिशोधको एउटा रूपरेखा हामीसँग भयो देखिएको छ, तर त्यो उहाँले अनुसन्धानको रूपमा बोले मात्रै हो, यो यथार्थ छैन।
बालेन शाह कस्तो नेता तपाईँको नजरमा?
बालेन शाह त वास्तवमै एउटा के कस्तो भन्दाखेरि बालेन सरकार, बालेन शाह भने चाहिँ यो युगले मागेको एउटा साँच्चीकै नेताजी हुनुहुन्छ। त्यसैले गर्दाखेरि वास्तवमा नेपालमा एउटा साँच्चीकै युगले मागेको व्यक्तित्व, महान व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ एउटा सहरलाई चाहिँ एउटा नमुना देखाउनु भयो, त्यो आजसम्म कसैले पनि देखाउन सकेको थिएन। यो ध्रुव सत्य हो।
भनेपछि रवि लामिछाने अन्तिममा कस्तो नेता ठ्याक्कै भन्नुहोस्?
रवि लामिछानेज्यू त वास्तवमै एउटा के छ भन्दा यो देश विदेशमा एउटा दुःख कष्ट भोगेको र नेपालकै राजनीतिज्ञहरूबाट सबै शिक्षा प्राप्त गरेको एउटा चाहिँ च्यानलबाट अथवा उहाँले चाहिँ नि आफ्नै नेपालमा एउटा सहयोग गरेको र त्यसभित्रको चाहिँ नि हाम्रा नेता कार्यकर्ताहरूका गतिविधिदेखि वाक्क भएको र विदेश गएर हेरेर आउँदा नेपाल त पछाडि परेको रहेछ नि त भनेर झल्यास्स भएको एउटा एकदम बिम्जिएका नेता हुनुहुन्छ जो नेपाललाई केही गर्छु भनेको भन्नुभएको छ।
बालेन शाह प्रधानमन्त्री भएपछि के के हुन्छ, कस्तो आउँछ सुनामी? सुनामी आउँदैछ भन्नुभएको छ रविजीले चाहिँ।
एकदम एकदम यो विषयमा हाम्रो कतिपय कुराहरू हामीले नजानेका कुराहरू जनताबाट सिकिन्छ र नजानेका कुराहरू विभिन्न पार्टीबाट नै सिकौँला, तर उहाँहरूको योजना चाहिँ आज नेपाल 60 वर्ष पछाडि पारिएको रहेछ। यसलाई सिस्टममा लगेर साँच्चीकै एउटा प्रणालीमा लगेर हामीले सेवकको रूपमा काम गरियो भने नेपाल साँच्चीकै पर्यटकीय क्षेत्र बन्छ, नेपाल शक्तिशाली बन्छ, नेपाल अभावमुक्त बन्छ, नेपाल गरिबको कुरा आउँदैन, नेपालमा कुनै मध्यम वर्ग, उच्च वर्ग र चाहिँ निम्न वर्गको लागि कुनै पनि एउटा सकस पर्दैन भनेर यो खालको चाहिँ नि एउटा भावले चाहिँ भावनाले नेपाललाई बनाउनको लागि आएका हाम्रा यी सबै नेताहरूले पक्कै पनि यी महान नेता हुन्, उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
झापा 5मा चुनाव जित्छ कसले, बाजी मार्छ कसले, अस्तित्वको लडाइँ हुँदैछ त्यहाँ भन्छ नि त मान्छेहरू।
हो, यही कुरा नेपाली जनताले बुझ्नुपर्छ। किन भन्दा नेपाली जनताहरूले के बुझ्नुपर्छ भने एउटा समाचार प्रष्ट देखिहाल्यो रे, ल एउटा के जलायो, एउटा के भन्यो, उसले के भन्यो भन्नुभन्दा पनि प्रत्यक्ष कुरा त्यसलाई अध्ययन गर्नुहोस्। ल राज्यमा चाहिँ अहिले सबै जनताले के सोचेको छ र कुन कुन पार्टीले के चाहिँ नि अभियान ल्याएको छ भन्ने कुरो सोध्नुहोस्। र वास्तवमा अहिले जित्ने कुरामा चाहिँ के छ भन्दाखेरि हाम्रो वृद्धको अवस्थाको हिसाबले पनि, नेपाललाई एउटा खाका कोर्ने हिसाबले पनि, उन्नति प्रगतिको हिसाबले पनि र उहाँले गरेको कामको आधारमा पनि साँच्चीकै नेपालमा अब बालेनज्यू आवश्यक छ भन्ने कुरो सबैले बुझिराखेको कारणले जित हारमा सबैलाई थाहा भइसकेको छ, बालेनज्यूले प्रष्ट रूपमा जित्नुहुन्छ।
बालेन शाहलाई 5 वर्षसम्म कैद र 1 लाख जरिमाना सहित नागरिकता रद्द गर्न माग भएको प्रसङ्गदेखि लिएर रास्वपाका कार्यकर्ताले दाङमा एमालेको झन्डा जलाएको यो प्रसङ्गमा हामी यति बेला सिन्धुपाल्चोकका स्थानीय नेतासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ राजेश दाहाल। सर नमस्कार, यहाँलाई धेरै धेरै।
नमस्कार।
हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतान्त्रिक प्रक्रिया, विधि प्रक्रिया मान्दैन हो, किन एमालेको झन्डा जलाउँछ? कारवाही हुन्छ कि हुँदैन त्यस्ता व्यक्तिहरूलाई? कि तपाईँहरूले त्यसलाई पनि प्रोत्साहन गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विधि विधान र सुशासनलाई मानेर अघि बढ्ने पार्टी हो। तपाईँलाई यो कुरो मैले भनिरहनु पर्दैन, यो प्रष्ट छ।
जुन माहौलमा जुन सभापति श्रद्धेय सभापति उपस्थित भएको ठाउँमा सभापति गइसकेपछि जुन तरिकाबाट एमालेको झन्डा जलाइएको छ त्यो विषयमा मेरो पनि घोर आपत्ति छ। कुनै पनि पार्टीको विचारलाई चाहिँ हामीले मानेर अघि बढ्नुपर्छ। कुनैलाई हाम्रो पार्टी कसैको पार्टीको सिद्धान्त मन पर्न नसक्छ, कसैलाई त्यो पार्टी मन नपर्न सक्छ, तर लोकतन्त्रभित्र बसिसकेपछि सबैको अस्तित्वलाई चाहिँ स्वीकारेर अघि बढ्नुपर्छ। जुन क्रियाकलाप भएको छ त्यसको विषयमा मेरो पनि घोर भर्सना छ। यसो विषयमा चाहिँ जिल्ला प्रहरी कार्यालयले त्यो झन्डा जलाउने व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अब अनुसन्धानले केही गरी हाम्रो पार्टीका कुनै व्यक्ति रहेछन् भने पनि मजाले कारवाही गर्नको लागि हाम्रो श्रद्धेय सभापतिले पनि आदेश दिइसक्नु भएको छ। र हामी
होइन, तपाईँको श्रद्धेय सभापतिले के भन्नुभएको छ भने नि, काँक्रो खाने बिहा पनि खाने भने जस्तो आफै गर्ने फेरि बदनाम अरूलाई गर्नको लागि चुनाव अगाडि गरिएको फन्डा भन्नुभएको छ।
यस्तो
खासमा अनुसन्धान नभइकन यसरी बोल्न मिल्छ?
हो, अब के हुन्छ भने देशैभरि घन्टीको माहौल बनिराख्दाखेरि यो विपक्षीहरूले गर्ने एउटा चाल त यो वर्षौँदेखि हामीले भोग्दै आएको पीडा यो हो नि त। जसको पक्षमा जनसमर्थन छ, जसको पक्षमा यो देशैभरिबाट माहौल बनिरहेछ, त्यो माहौललाई बिथोल्नको लागि, निर्वाचनलाई बिथोल्नको लागि जुन क्रियाकलापहरू भइरहेछ त्यो एकदम गलत भइरहेछ। यो हुनु हुँदैन। एउटा लोकतान्त्रिक अभ्यास गरिरहँदा निर्वाचनमा जित हार हुन्छ, यसलाई हामीले स्वीकारेर अघि बढ्नुपर्छ। जुन क्रियाकलाप कसैले पनि आफ्नो अस्तित्व होइन, आफ्नो अस्तित्वसँगै अरूको अस्तित्व स्वीकारेर जो अघि बढ्न सक्छ ऊ नै असल एउटा नेता बन्न सक्छ, असल एउटा नेतृत्व बन्न सक्छ। त्यसैले यो विषयमा मेरो घोर आपत्ति छ होइन।
तपाईँको आपत्ति छ, ठिक छ, तर बालेन शाह मेयर हुँदाखेरि 3 वर्षसम्म कसैले केही पनि हेरेन, तर अहिले नागरिकता रद्दको माग ल्याएर मुद्दा परेको छ उहाँलाई अथवा उजुरी परेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
यस्तो हो, जब मान्छेहरूले चाहिँ जब मान्छेले उचाइमा पुग्दै गर्दाखेरि उचाइमा पुग्न आँटिसकेपछि मान्छेहरूले बाधा अर्चन गर्नको लागि विभिन्न क्रियाकलापहरू गर्ने, गतिविधि गर्ने, त्यो मान्छेको क्रेजलाई कसरी घटाउन सक्छ, समाजमा उसले पारिरहेको प्रभावलाई कसरी कम गर्न सकिन्छ भने जुन गतिविधि भइरहेछ यो एकदम गलत भइरहेछ। किनकि एउटा शाह थर प्रतिलिपि नागरिकता लिँदाखेरि शाह थरमा चाहिँ मोटो स र सानो स जस्तै एउटा सानो त्रुटिलाई पनि यो चाहिँ होइन 5 वर्ष जरिमाना, 1 लाख जरिमाना भनिरहेको छ। त्यो त भोलि अनुसन्धानको क्रममा भन्ने कुरा हो। त्यो अनुसन्धान प्रहरी कार्यालयमा पुगेको कुरा हामीले बोल्नुभन्दा नि भोलि सुरक्षा निकाय जुन प्रशासनले न्याय प्रणालीले त त्यो बोल्ने नै छ।
अहिले बालेन शाहसँग प्रतिस्पर्धामा उत्रिएका अथवा बालेन शाह प्रतिस्पर्धामा उत्रिएका पुराना दलहरूले परिचालन गरेर अथवा आग्रह गरेर अनुग्रह गरेर चाहिँ उहाँको उम्मेदवारी नै खारेज गरिदिने प्रपञ्च रचिएको छ भनिन्छ। हजुरले यसलाई यसलाई कसरी हेर्नु भएको छ? यो प्रपञ्च होला त यो?
अब मेरो विचारमा के छ भने यो राजनीतिमा सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ, तर हामीले कसरी अगाडि बढ्नुपर्छ भने एउटा राजनीतिक कर्मी र राजनीति गर्छु भनेर हिँडिसकेपछि दुवै पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। यो राजनीतिमा दण्ड भेद सबै कुराहरू प्रयोग हुन्छ। यहाँ मान्छे किनबेचदेखि लिएर यो मैले भन्न नहुने शब्द हो, तर जब राजनीतिक माहौल बन्दै गइरहेछ उहाँलाई कसरी अलिकति स्ट्यान्ड कम गर्न सकिन्छ, उहाँले गरिरहनु जुन समाजलाई प्रभाव पारिरहनु भएको छ त्यो प्रभावलाई कसरी कम गर्न सकिन्छ भनेर उहाँहरूको एउटा गतिविधि त भइहाल्छ। तर जुन तरिकाबाट उहाँहरूले यो निर्वाचनलाई बिथोलेर उहाँहरूले निर्वाचन हार्ने डर उहाँहरूलाई प्रष्ट थाहा छ, जनहरूले प्रष्ट देखाइसकेको छ, जुन जनमासहरू चाहिँ
ए हार्ने डर छ त्यसो भए उहाँलाई, केपी शर्मा ओलीलाई।
प्रष्ट छ नि। केपी शर्मा ओलीले 52,000 ल्याएर निर्वाचित हुनुभएको सबैलाई थाहा छ। उहाँले लोकप्रिय मत ल्याएर निर्वाचित हुनु, त्यतिखेर उहाँको वाइवाई थियो। जब उहाँले आफ्नै सरकार हुँदाखेरि आफूले नैतिकताको जिम्मेवारी पनि नलिने उहाँले अहिलेको अवस्थामा हार्ने डर भएर कताबाट चाहिँ के गर्न सकिन्छ, यो निर्वाचनलाई भित्र लिएर आफ्नो जुन सत्तामा बसिरहेको, सत्ता र भत्ता खाइरहेको व्यक्ति सत्ताबाट बाहिरिरहँदाखेरिको त्यो पीडा उहाँले बुझ्नु भएको, त्यसकै चाल झेल हो यो चाहिँ।
भनेपछि रास्वपाका नेताहरूलाई के आरोप लागिरहन्छ भने जुन समुदायमा जस्तो बोल सुन्न चाहन्छन् नि त्यहाँका जनताले त्यस्तै बोलिदिने, मिठो मिठो बोलिदिने र चर्चै चर्चाको राजनीति गरिरहेका छन्, पपुलिस्टको राजनीति भनेर आरोप लागिरहन्छ। चर्चाको राजनीति गर्दै हुनुहुन्छ कि तपाईँहरू परिवर्तनको राजनीति गर्दै हुनुहुन्छ?
यस्तो हाम्रो भनेको एउटा पपुलिजम पनि राजनीतिमा काम लाग्छ, किनकि एउटा व्यक्तिलाई जसले जनताले नजिकबाट निगालेको हुन्छ, चिनेको हुन्छ, त्यो व्यक्तिले त्यो भूगोलको विषयमा अहिले जनसमुदायको कुनै पनि ठुलो माग छैन। सामान्य माग के छ भने हामीले हिँडिरहेको बाटो कमसेकम अलिकति जुन बाटो बनेको छ त्यो बाटोलाई चाहिँ अलिकति गुणस्तरीय बनाइदिनुहोस्। हामीलाई स्वास्थ्य नपाएर मर्नुपर्ने अवस्था, स्वास्थ्यको सुधार गरिदिनुहोस्। खानेपानी छैन, खानेपानीको व्यवस्थापन गरिदिनुहोस्। उहाँहरूको माग के छ भने जुन अधिकारको कुरो थियो जनताको, उनीहरूले माग बनाएर सधैँ निर्वाचनमा एउटा भोट ब्याङ्क बनाएर उनीहरू सधैँ लडिरहे। त्यही विषयमा हामी चाहिँ आवाज उठाउँदा हामीलाई पपुलिजम, हामीलाई विभिन्न फन्ड देखाउने व्यक्ति भनेर यो समाजले भन्छ। तर एक दिन यो समाजले प्रष्ट रूपमा बुझ्नेछ, रास्वपा व्यक्ति विशेष नभएको देश बनाउनको लागि देशको समस्या बुझेर आएको पार्टी हो। यहाँ हरेक विज्ञहरू छन् पार्टीमा, हाम्रो हरेक तहदेखिबाट हेर्न सक्नु सबै फ्रेस माइन्डेड छन्। अरू भन्छन् हामी बदलियौँ भनिरहेछन्, तर बदलियौँ कुनै व्यक्तिको कपडा बदलेर त्यो व्यक्तिको चरित्र त बदलिँदैन नि। त्यो अहिलेको जुन पुराना पार्टीहरू हामी बदलियौँ, हामी अब नयाँ ढङ्गबाट अगाडि आइरहेछौँ भनिरहँदाखेरि चाहिँ उहाँहरूको चाहिँ मुकुन्द फेरिया हो। जुन सङ्गठन करप्ट थियो त्यो सङ्गठन अझै पनि जीवित छ।
होइन, देश जलाउनेले झन्डा जलायो भनेर मसाल जुलुस अनेरा सोबीको काठमाडौँमा हिजो त्यत्रो सङ्ख्यामा उत्रियो नि, तपाईँहरूले तपाईँको वरिष्ठ नेताले सिंहदरबार जलाएको हो, आरोप त लागिरहन्छ।
यस्तो आन्दोलनको क्रममा उहाँहरूलाई त के फन्डा पाऊँ, उहाँहरूलाई कसरी कमजोर बनाउनु भन्ने उहाँहरूको त्यो सोच छ। जुन अनेरा सोबीले जुलुस निकालेको छ नि काठमाडौँमा, त्यो जुलुस हिजो 78 जना विद्यार्थीहरू मर्दाखेरि किन निक्लिएन? त्यतिखेर निकाल्यो भए उहाँहरूको विद्यार्थी सङ्गठनको एउटा मर्यादा, त्यो पद, त्यो सङ्गठनको चाहिँ एउटा प्रतिष्ठा बन्थ्यो। तर आज जुन बेला अहिले निर्वाचन, लोकतन्त्रमा निर्वाचन बाहेक कुनै विकल्पै छैन। अबको विकल्प भनेको नेपाली जनता नि जनार्दन हुन्। यो निर्वाचनबाट नेपाली जनताले जसलाई म्यान्डेट दिन्छ उसैले सरकार चलाउँछ, सत्ता चलाउँछ। तर उहाँहरूले जुन काठमाडौँमा जुलुस निकालेर अराजक गतिविधि गर्नुभएको छ नि, त्यो सराहनीय गलत छ।
जुलुस निकालेर अराजक भन्नुहुन्छ तपाईँ, अनि झन्डा जलाउनु चाहिँ के राम्रो थियो?
यस्तो त्यो झन्डा जलाउनु जोसुकै होस्, हाम्रो पार्टीका कुनै पनि पार्टी सदस्यहरू छन् भने पार्टी सभापतिले भनिसक्नु भएको छ, साधारण सदस्य समेत नरहने गरी कारवाही गर्छौँ। जुन नेकपा एमालेको झन्डा जलाइयो त्यो व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरेर अनुसन्धान जारी छ। त्यो अनुसन्धान जारी भइरहेको विषयमा मैले भनेर टिप्पा टिप्पणी गर्न मलाई त्यति उचित लाग्दैन होइन।
भनेपछि फागुन 21 गते रवि लामिछानेले अहिलेसम्मकै सबैभन्दा सुनामी आउँदैछ, हामी सुनामी ल्याउँदैछौँ, मिल्न सके तिमीहरू मिल, खुलेर मिल या लुकेर मिल भनेर दिनुभएको छ चुनौती। यो सुनामी चाहिँ कसरी आउँदैछ, कस्तो प्रकारको हुन्छ त्यो सुनामी?
यो हाम्रो पार्टी सभापति श्रद्धेय रवि लामिछानेले जुन सुनामी आउँदैछ भन्नुभयो, यो नेपाली जनताको जनचेतनाको सुनामी हो, यो नेपाली जनताको आक्रोशको सुनामी हो, नेपाली जनताको वर्षौँदेखि एउटै सपना देखेर महलमा रचरच गरिरहेकोहरूको यो सुनामी आउँदैछ। फागुन 21बाट देशैभरिबाट घन्टी बज्दैछ। जो पुरानो पार्टीमा रहेर आफ्नो प्रभुत्व जमाएर जुन पार्टीबाट आफूले चाहिँ फाइदा लिइरहेका छन् त्यो व्यक्तिहरू कहिले पनि सुध्रिँदैनन्। ती व्यक्तिहरू सधैँ ती पार्टीले संरक्षण गरेका, पार्टीले अपराध गर्दा संरक्षण गरेको, जसलाई जागिर खुवाइदिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कहिले पनि परिणाम गर्न सक्दैनौँ। त्यो नेपाली जनताले बुझिसकेका छन्। अबको निर्वाचन भनेको पुरो अल भर्सेस घन्टी पार्टी सभापतिले भने जस्तै हो। यो सुनामी आउँदैछ, जो जो मिल्न सक्नुहुन्छ मिल्नुहोस्। हामी नेपाली जनता हाम्रो साथमा छन्, हामीलाई कुनै पिर छैन।
एमालेका नेताले भनेको हजुरले सुन्नुभयो होला, यो देशले यति बेला लुसिफर खोजिरहेको छैन अरे।
तपाईँहरू लुसिफरको अर्थ जुन लुसिफरलाई चाहिँ कस्तो गलत प्रचार भइरहेछ भने, लुसिफर भनेको तपाईँ एउटा बाइबलको एउटा तपाईँले पढ्नुभयो होला, त्यतिखेर एउटा राक्षस भन्दो रहेछ।
ए लुसिफरको गलत प्रचार भइरहेछ।
अर्को लुसिफर भनेको चाहिँ उज्यालो, अन्धकारलाई चाहिँ उज्यालो दिने त्यो शब्दलाई चाहिँ यहाँ गलत प्रचार गरेर लुसिफर भनेको तपाईँ लुसिफर भन्ने मान्छेलाई प्रश्न सोध्नु लुसिफर भनेको के हो, त्यो मान्छेलाई त लुसिफरको अर्थै थाहा छैन। मान्छेको हुडबुडीमा लाएर कसले के भन्यो त्यही अनुसार दौडिरहेछ। कौवाले कान लगायो भनेर कौवाको पछि पर्ने होइन क्या, पहिला आफ्नो कान समात्नु पर्यो नि त।
लुसिफर भनेको त एकदम राक्षसी स्वभाव भएको व्यक्ति भन्ने किसिमले बुझ्या होइन र समाजले?
यस्तो हो। यो मैले अध्ययन गरे अनुसार चाहिँ एउटा बाइबलमा चाहिँ एउटा लुसिफर एउटा राक्षस रहेछ होइन। जब एउटा अमेरिकी एउटा अध्ययनले के भनेको छ, लुसिफर भनेको चाहिँ अन्धकारमा चाहिँ एउटा उज्यालो छर्ने भन्ने छ। तर मैले अध्ययन गरे अनुसार मेरो पनि गलत हुनसक्छ, तर मैले जे बुझेँ मैले त्यही भनिरहेको छु। तर उहाँहरू चाहिँ बुझ्दै नबुझेको कौवाले कान लगायो भने कौवाको पछि भाग्ने, तर आफ्नो कान चाहिँ नसमात्ने भएको कारणले यो परिस्थिति आज जन्मेको छ।
भनेपछि कस्तो बन्दैछ रास्वपाको माहौल सिन्धुपाल्चोकमा ठ्याक्कै भन्नुहोस्।
रास्वपाको माहौल हामी जुनसुकै भूगोलमा पुगिरहँदा नि उहाँहरूले भन्नुभएको छ तपाईँहरू ढुक्क साथ अघि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी नेपाली जनता छौँ, तपाईँहरू ढुक्क साथ बढ्नुहोस्, तर जुन गल्ती पुरानाले गरे त्यो गल्ती तपाईँहरूले पनि गर्नुहुन्छ कि भन्ने हामीलाई डर लागेको छ। त्यसको लागि हामीले भनेको तपाईँहरू एकचोटि हामीलाई मौका दिनुहोस्। यो हाम्रो सिन्धुपाल्चोक जिल्ला त्यत्तिकै विश्वले चिनिरहेको छ। हेलम्बु पाँचपोखरीदेखि लिएर हाम्रो हरेक ठाउँमा प्राकृतिक रूपमा सुन्दरता छ। जुन सुन्दरता खोज्नको लागि मान्छेहरू काठमाडौँदेखि यहाँसम्म आउँछन्, तर त्यसको व्यवस्थापन गर्न हामी चुकिरहेका छौँ। त्यसैले अब यो देश बनाउने हामी युवाहरू एकजुट भएर अघि बढिरहेको बेला अब नेपाली जनताको त हामीसँग साथ छँदैछ।
अन्तिममा नि केपी शर्मा ओलीले भन्नुभएको छ भदौ 24 गते उहाँ भाग्नु भएको होइन, सेनाको सुरक्षामा ठाउँ मात्रै सारेको हो, मैले जनतालाई बचाउन राजनीति गरेको हो, मैले मार्न राजनीति के राजीनामा गरेको होइन भन्नुभएको छ उहाँले।
उहाँको लागि त एउटा पूर्व प्रधानमन्त्री, देशको 3-4 पटक प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्रीलाई मेरो कुनै त्यस्तो उत्तेजना त छैन। जुन नेपाली जनताले उहाँलाई हेर्ने दृष्टिकोण त सबैलाई थाहा नै छ। उहाँलाई नेपाली जनताले 2/3 सरकारलाई परास्त गरेर उहाँ त्यहाँ के गरी बस्नु भएको थियो, त्यो दिन के हुन्थ्यो म भन्न सक्दिनँ, किनकि उहाँ भाग्नु भएको, परास्त गर्नुभयो। हाम्रो पार्टी सभापतिले भन्नु भए जस्तै उहाँ भाग्नु भएको छ हेलिकप्टर चढेर। उहाँको हेलिकप्टर सिंहदरबारमा हाम्रो भविष्य बन्ने ठाउँमा चाहिँ ल्यान्ड नहोस्, अन्त जहाँसुकै होस् हामीलाई मतलब छैन, तर फेरि सिंहदरबारमा उहाँले ल्यान्ड गर्ने कोसिस गर्नुहुन्छ भने फेरि पनि उहाँलाई नेपाली जनताले लखट्नेछन्।
तर सार्वजनिक बहस गर्न मान्नु भएन बालेन शाहले।
यस्तो
झापा क्षेत्र नम्बर 5 मा हेर्नुहोस् त, अरू सबै पार्टीको उम्मेदवारहरूको बहस चलिरहँदाखेरि बालेन शाह किन गएल हुनुभयो, अनुपस्थित किन?
हो, सार्वजनिक बहस कस्ता व्यक्तिसित गर्ने भन्ने हुन्छ। एउटा गधा र कुकुरको दौडाइमा चाहिँ अब कुकुरले के हुन्छ भने गधा र कुकुरको रनिङ प्रतियोगिता भइरहेछ भने गधा चाहिँ म किन जाँदिनँ भन्छ भने कुकुरको प्रतिस्पर्धामा गधाले किन भाग लिने भन्ने मात्र हो यो अहिलेको प्रश्न।
तपाईँले कुकुर र गधासँग दुइटै नराम्रो शब्दले फेरि कसैमाथि मानहानि गर्दै
यस्तो यो त मैले एकदम राम्रो शब्द भने उहाँहरूलाई नेपाली जनताले, तपाईँहरू घर दैलोमा बुझ्नु भएको होला, उहाँ नेपाली जनताले उहाँहरूलाई के भनिरहनु भएको छ त प्रश्न थाहा छ नि। मैले त एउटा सामान्य कुराको
तपाईँले त सामान्य होइन गधा र कुकुर भनिदिनु भयो हेर्नुहोस् त।
ठिक छ, उहाँहरूले डिबेटको कुरा गरिरहनु भएको छ नि। एउटा सङ्लो सफा व्यक्ति र एउटा उहाँलाई 78 जना विद्यार्थीको हत्या गरेको आरोप लगाएको व्यक्ति र एउटा सफा नैतिक चरित्र भएको देश बनाउने हुटहुटी लिएर नेपाली जनताले, अधिकांश नेपाली जनताले समर्थन गरेको एक बार बालेन सरकार भनिरहेको व्यक्ति नेपाली जनतालाई कन्भिन्स गर्न जाने हो कि 78 जना हत्याको आरोप लगाएको व्यक्तिसित डिबेट गर्ने हो? यो प्रश्न त उहाँले बुझ्नुपर्ने हो नि।
78 जना जेनजीको अथवा भाइ बहिनीहरूको हत्यापछि उहाँले भन्नुभएको छ मैले मारेको होइन, मैले आदेश पनि दिएको होइन, मैले हतियार बोकेर मार्न गएँ त भनेर तर्क दिनुहुन्छ उहाँ त।
यस्तो हुन्छ नि, उहाँ सत्तामा भएको, उहाँ प्रधानमन्त्री भएको नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकार, 2/3 सरकारले मैले मारेको होइन भने नेपाल प्रहरीले सिधै गोली हान्ने आदेश दिने कुनै पनि तरिका छैन नि त।
के भन्नुहुन्छ यसपछि?
नेपाल प्रहरीलाई चाहिँ सिडिओले आदेश दिनुपर्ने हुन्छ। त्यो सिडिओलाई आदेश दिन कसले दिनुपर्छ भने गृह मन्त्रालयले दिनुपर्छ। त्यो गृह मन्त्रालय कसको मातहतमा हुन्छ भन्दा प्रधानमन्त्रीको मातहतमा हुन्छ। प्रधानमन्त्रीको मातहतमा भएपछि त गृह मन्त्रालयले आदेश दिने त प्रधानमन्त्री होइन र। उहाँले नचलाएको भने नैतिक जिम्मेवार त लिनु पर्यो नि त। त्यसको हो त्यही नैतिक हो, नैतिक जिम्मेवारी नलिनेसँग डिबेट गर्नु कति औचित्य हुन्छ त तपाईँले सोच्ने कुरा हो।
तर लिनु भएन उहाँले, नलिएरै चुनावमा उभिनु भएको छ अहिले।
नेपाली आम जनताले भनिरहेको छन् तपाईँ हत्याराको आरोपी हो भनिरहनु हुँदा तपाईँ होइन मेरो गल्ती भयो, मैले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर त भन्नुपर्छ होला नि त।
भनेपछि के सिन्धुपाल्चोकमा अब घन्टी बज्छ?
घन्टी मजाले बज्छ, देशैभरिबाट घन्टी बज्छ। सिन्धुपाल्चोकको दुवै क्षेत्र हामी घन्टी बजाउन तयार छौँ। नेपाली जनता एकजुट भइसक्नु भएको छ।
छान्नु हो कि जान्ने भनिन्छ क्या। तपाईँले चाहिँ अजय श्रेष्ठलाई कसरी चिन्नुहुन्छ, कुन रूपले चिन्नुहुन्छ?
यस्तो अजय श्रेष्ठ भनेको चाहिँ एउटा सादा व्यक्ति हुनुहुन्छ। उहाँको पृष्ठभूमि हेर्नुहुन्छ भने अहिलेका जुन सिन्धुपाल्चोकमा उम्मेदवारहरू छन् नि, उहाँ उम्मेदवारहरूभन्दा एउटा सफा हुनुहुन्छ। किनकि अरू भनेको राजनीति गरेर राजनीति झोला फटाएर आएका छन्। उहाँ भनेको एउटा आफ्नो दैनिकी जीवन व्यापार व्यवसाय गरेर विभिन्न दुई चारजना व्यक्तिहरूलाई रोजगारी दिएर उहाँ एउटा सामाजिक अभियन्ता, हिजो माइतीघर सडकमा चाहिँ उहाँले न्यायको लागि आवाज उठाउने व्यक्ति आज सिन्धुपाल्चोक क्षेत्रको उम्मेदवार भइरहँदा हामीलाई त गर्वको कुरो छ नि। योभन्दा गर्व हामीलाई के चाहियो? हामीलाई त दाग नलागेको यो क्षेत्रको मुद्दालाई चाहिँ एकदम प्रष्ट रूपमा सदनमा गएर चाहिँ उठाउन सकोस्, हाम्रा यो क्षेत्रको समस्याको कसरी उहाँलाई नीति बनाएर पारित गर्न सक्नुहुन्छ। हामीले चाहेको व्यक्ति त त्यही त हो नि। एउटा संसदको काम के हो? नीति बनाउने, सिन्धुपाल्चोक क्षेत्रको मुद्दा उठाउने होइन र?
यदि तपाईँहरूले समर्थन गरिरहेका तपाईँका पार्टीका यस क्षेत्रका उम्मेदवारले समग्रमा तपाईँको पार्टीले भने बमोजिम करारपत्रमा भए बमोजिम काम गर्न सकेन भने 5 वर्षपछि रास्वपाले राजनीति गर्दैन?
यस्तो हो, हाम्रो पार्टी सभापतिले प्रष्ट रूपमा भनिसक्नु भएको छ कि हामीलाई अहिले चान्स दिनुहोस्, हामीलाई काम दिनुहोस्, चान्स भन्दा नि अहिले हामीलाई काम दिनुहोस्, हामीलाई 5 वर्ष काम गर्न दिएर मौका दिनुहोस्, त्यसपछि जुन राजनीतिक रूपमा हामीलाई अहिले तपाईँ घन्टी बजाइदिनुहोस्, 5 वर्षपछि हामीलाई राजनीतिक रूपमा घन्टी बजाइदिनुहोस् भन्नुको अर्थ तपाईँले बुझ्नुभयो त?
त्यही भनेको छ। भनेपछि राजनीतिक रूपमा घन्टी बजाइदिने, काम गर्न सकेन भने
राजनीतिक रूपमा घन्टी बजाएर बहिष्कार गरिदिनुहोस्।
परास्त गरिदिने।
अहिलेको अवस्थामा चाहिँ राजनीतिक रूपमा घन्टी बजाएर देशैभरि हामीलाई काम गर्ने मौका दिनुहोस्, त्यही भनेको, हामीले केही पनि भनेको छैनौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।